अभिवादन, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
हेलो सरकार अब 24 घण्टा सञ्चालन हुने, जनताका समस्यालाई गम्भीरतापूर्वक समाधान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन।
वर्तमान राज्य व्यवस्थाप्रति विश्वास जगाउन सक्नु प्रमुख उपलब्धि भएको सरकारको भनाई, जनतामा रहेको निराशालाई सरकारले चिर्दै लगेको उल्लेख।
आठौं संविधान दिवसलाई रचनात्मक कार्यक्रमसहित 3 दिन भव्य रूपमा मनाउने सरकारको निर्णय। संविधान दिवसलाई आम जनताको उत्सवको रूपमा मनाउने सरकारको तयारी।
र सरकारले नक्सा सम्बन्धी समस्या कूटनैतिक माध्यमबाट समाधान गर्ने परराष्ट्र मन्त्री एनपी साउदको भनाई लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
आजको कार्यक्रम सुरु गरौँ हेलो सरकारको सेवा अब 24 घण्टा सञ्चालन हुने सम्बन्धी प्रसङ्गबाट। सरकारले जनताको गुनासोको सम्बोधन गर्न हेलो सरकारको सेवालाई 24 घण्टा सञ्चालन हुने गरी विस्तार गरेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक कार्यक्रमका बीच 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तार एवं सञ्चालन गर्ने कार्यको उद्घाटन गर्नुभएको हो। कार्यक्रमको सुरुवात गर्दै प्रधानमन्त्री प्रचण्डले जनताको गुनासोलाई उद्घाटन समारोहकै बीच समाधान गर्नुभएको थियो। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
सरकारले जनताको गुनासो सम्बोधन गर्न हेलो सरकारको सेवालाई 24 घण्टा सञ्चालन हुने गरी विस्तार गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सिंहदरबारमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तार एवं सञ्चालन गर्ने कार्यको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निकायबाट भएको काम कारबाहीका सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गर्न हेलो सरकारको सेवालाई विस्तार गरिएको बताउनुभयो। सरकार सुशासनको अनुभूति दिन क्रियाशील रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले जनताका गुनासोलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले हेलो सरकारको 24 घण्टे सेवा सञ्चालनको अवसरमा आफैले जनताको गुनासा सुनेर कार्यान्वयनका लागि कार्यक्रमबाटै सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको थियो।
हेलो, रक्षा सचिवजी हो?
हजुर, नमस्कार। हजुर
नमस्कार। अहिले यहाँ म हेलो सरकारको अफिसमा छु हैन।
हजुर।
दोलखा जिल्लाको बिगु 4 मा एउटा पहिरो खसेको र एउटा ठुलो ढुङ्गाले गर्दा त्यो तल खस्दैछ अरे। त्यो पुरै खस्यो भने 32 घर चाहिँ नष्ट हुने, एउटा पुल पनि नष्ट हुने, एउटा स्टेसन छ अरे, सब स्टेसन सायद विद्युत प्राधिकरणको होला, त्यो पनि नष्ट हुने स्थिति छ। त्यो आर्मीले त्यो ढुङ्गालाई विस्फोट गरे मात्रै जोगिन सक्छ भन्ने छ। तपाईँले अब यो प्रक्रिया चाहिँ अगाडि बढाइहाल्न पर्यो, अलि बढी इमर्जेन्सी जस्तो देखियो।
म आजै हस्, म समयको निर्देशनअनुसार म आजै अगाडि बढाउँछु र त्यो कार्य सम्पन्न आजै हुन्छ। हजुर।
ल, thank you very much.
आम नागरिकका गुनासालाई सम्बोधन गर्न यसअघि नेपाल टेलिकमबाट मात्र सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएको कार्यक्रममा आजबाट एनसेल मोबाइलबाट समेत गुनासो राख्न सकिने भएको छ। गुनासोहरू phone, email, Facebook, Twitter, portal, Viber, WhatsApp लगायतका डिजिटल माध्यमबाट पनि टिपाउन सकिनेछ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने व्यवस्था समेत मिलाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक अपेक्षा स्वाभाविक रूपमा रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व लिएदेखि सुशासन प्रवर्धनको अभियानमा लागेको उल्लेख गर्नुभएको छ। सार्वजनिक निकायहरूबीचको प्रभावकारी समन्वयमा जोड दिनुभएका प्रधानमन्त्री प्रचण्डले कार्यशैली परिवर्तन गर्न सरकारी अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। जनताको गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न नसके जनता र सरकार बीचको दूरी बढ्दै जाने बताउनुभएका प्रधानमन्त्री प्रचण्डले राज्य व्यवस्थाप्रति आम जनताको निराशाहरूको समाधान गर्नेतर्फ ध्यान दिन निर्देशन दिनुभएको हो।
सुशासनको पहिलो शर्त सरकार र जनता बीचको आत्मीय सम्बन्धको विकास हुनु हो। जनतामा सरकार पनि छ भन्ने अनुभूति गराउन सकिएन भने हामीले जे जति सेवा प्रवाहमा सुधार गरे पनि या सुशासनका कुरा गरे पनि यसले धेरै अर्थ राख्छ। त्यसैले म नेपाल सरकारका सबै निकायहरूलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न विशेष निर्देशन दिन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले गणतान्त्रिक राज्य व्यवस्थामा जनमत र जनभावनाको सम्मान गर्ने परिस्थिति निर्माण भएको बताउनु भएको छ। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक अपेक्षा स्वाभाविक रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व लिएदेखि सुशासन प्रवर्धनको अभियानमा लागेको उल्लेख गर्नुभएको हो।
जनताको भरोसा दिलाउन सरकारले जनतालाई सुन्नुपर्छ भन्ने सैद्धान्तिक मान्यताका आधारमा नै नेपालको सन्दर्भमा हेलो सरकारको अवधारणा विकास गरी सुरु गरिएको हो। हाम्रा लागि साना र धेरै महत्त्वका नलाग्न सक्ने गुनासोहरू आम जनताको लागि दैनिक जीवनका आयामसँग प्रत्यक्ष जोडिने महत्त्वपूर्ण विषय हुन सक्छ। अहिले हाम्रा विभिन्न सार्वजनिक निकायहरूमा गुनासो सुनवाई गर्ने संयन्त्र रहेका छन्, तर सबै संयन्त्र अझै जनताको मुहार उज्यालो बनाउन सक्ने ऐनाको रूपमा रूपान्तरण हुन सकेका छैनन्। जनताका गुनासा तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्र गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध गराउन सक्दैन।
सार्वजनिक निकायहरूबीच प्रभावकारी समन्वय आवश्यक रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले राज्य संयन्त्रहरूको कार्यशैली परिवर्तन गर्न सरकारी अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गर्नुभएको छ। आफ्नो पार्टीले हरेक असम्भव कुरालाई सम्भव बनाएको दावी गर्नुभएका अध्यक्ष नेपालले अन्य पार्टीलाई समेत साथमा लिएर समाजवादको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको उल्लेख गर्नुभएको छ। थप सामग्रीसहित सहकर्मी हरि रिमाल।
नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गर्नुभएको छ। नेकपा यसलाई समाप्त पार्ने घोषणा गरिरहेको एमाले आफै स्वतन्त्र भइरहेको र हावा खाइरहेको अध्यक्ष नेपालको टिप्पणी छ। आफ्नो पार्टीले हरेक असम्भव कुरालाई सम्भव बनाउँदै अघि बढिरहेको भन्दै अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजवादको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको उल्लेख गर्नुभयो।
समाप्त पार्दिने भनेर घोषणा गरिरहेका छन्। समाप्त पार्ने होइन, ती व्यक्तिहरू जसले भनिरहेका छन् यो पार्टीको कुनै अर्थ छैन भनेर उनीहरू आफै स्वतन्त्र भइरहेका छन्, हावा खाइरहेका छन्।
अध्यक्ष नेपालले पार्टीलाई सशक्त बनाउन आफूहरूले संगठन निर्माणको कामलाई तीव्रता दिएको समेत बताउनु भएको छ।
सरकारले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको विश्वास जगाउन सक्नु नै वर्तमान सरकारको प्रमुख उपलब्धि भएको बताएको छ। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिलेको व्यवस्थाप्रति चरम निराशा फैलाउने काम भइरहेको बेला सरकारले व्यवस्थाप्रति विश्वास जगाउने काम गरेको बताउनु भएको हो। गृह जिल्ला दाङ पुग्नुभएकी मन्त्री शर्माले वर्तमान सरकारले जनतामा रहेको निराशालाई चिर्दै लगेकाले दल र व्यवस्थाप्रति नागरिकको बुझाइ फरक हुँदै गएको उल्लेख गर्नुभएको छ।
सुशासनको क्षेत्रमा जुन धेरै निराशा भइरहेको थियो र सिंह व्यवस्थाप्रति एउटा नकारात्मक भाव सिर्जना भइरहेको सन्दर्भमा हामीले यो सिंह व्यवस्था लोकतन्त्रको विकल्प यही सुध्रिएकै लोकतन्त्र हो भन्ने कुरालाई स्थापित गरेका छौँ र एउटा हाई प्रोफाइल कल्चर जुन नेपालमा थियो, ठुलो मान्छेलाई केही पनि हुन्न भन्ने कुरा, त्यो कुरालाई तोडेका छौँ र पहिलो पटक इतिहासमा सम्भवतः सरकार जनतासँग जोडिएको छ।
सरकार सत्ता र शक्तिमा पुगेकाहरूले जे पनि हुने गलत प्रवृत्तिको अन्त्य गर्न लागेको बताउँदै मन्त्री शर्माले कानुन सबैका लागि भन्ने कुराको प्रमाण वर्तमान सरकारले दिएको स्पष्ट पार्नुभयो।
सेवा प्रवाहका क्षेत्रमा पनि, सुशासनका क्षेत्रमा पनि, भ्रष्टाचारका क्षेत्रमा पनि उल्लेखनीय सुधार भएको छ र तपाईँ हामीले देख्न सक्छौँ। अहिले आउँदाखेरिमा ललिता निवास होस् त्यो टुङ्गोमा पुग्दैछ, जुन नक्कले भुटानी शरणार्थीको अपराध जस्तो जुन केस छ, सङ्गठित अपराध जस्तो केस छ, त्यो केस पनि एउटा टुङ्गोमा पुग्ने स्थितिमा छ।
मन्त्री शर्माले अन्य दल जस्तै माओवादीका केही नेता कार्यकर्ता बिग्रेको यथार्थ भए पनि समग्र पार्टी र आन्दोलन नै बिग्रियो भन्नु सही नभएको समेत टिप्पणी गर्नुभयो। नेपाल सरकारले संविधान दिवसलाई भव्यताका साथ रचनात्मक कार्यक्रमसहित 3 दिन मनाउने निर्णय गरेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले संविधान दिवस भव्यताका साथ मनाउने निर्णय गरेको हो। संविधान दिवसलाई औपचारिक सरकारी कार्यक्रम मात्र नभएर आम जनताको उत्सवका रूपमा मनाउन प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभएको छ। थप सामग्रीसहित सहकर्मी हरि रिमाल।
नेपाल सरकारले 8औं संविधान दिवसलाई विविध रचनात्मक कार्यक्रमसहित 3 दिन भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। संविधान दिवसलाई औपचारिक सरकारी कार्यक्रम मात्र नभएर आम जनताको उत्सवको रूपमा मनाउने सरकारको तयारी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले 8औं संविधान दिवस भव्यताका साथ मनाउने निर्णय गरेको हो। बैठकले असोज 2, 3 र 4 गते विविध कार्यक्रमका साथ संविधान दिवस मनाउने निर्णय गरेको छ। संविधान दिवसको अवसरमा असोज 2 गते विशेष संवाद, जनचेतनामूलक कार्यक्रम, संविधान दिवस विशेषाङ्क प्रकाशन, अन्तर्क्रिया, दीपावली लगायतका कार्यक्रम गरिने भएको छ। संविधान दिवसको दिन असोज 3 गते सैनिक मञ्च टुँडिखेलमा संविधान दिवस समारोह गर्ने, विभिन्न मठ मन्दिर, गुम्बा, धार्मिक एवं सांस्कृतिक संघ संस्था, शैक्षिक प्रतिष्ठानहरूमा संविधान दिवस मनाउने र साँझ दीप प्रज्वलन गर्ने लगायतका कार्यक्रम तय भएको छ। यस्तै असोज 4 गते जागरणमूलक कार्यक्रमका साथै दीप प्रज्वलन गर्ने र नेपाल स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रम हुनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान दिवस कार्यक्रमलाई आम समुदायको स्वामित्व हुने गरी विस्तार गर्न मातहतका निकायलाई निर्देशन समेत दिनुभएको छ।
सरकारले 3 वर्ष अघि नै नयाँ नक्सा जारी गरे पनि कूटनीतिक मुलुकलाई नक्सा परिवर्तनबारे आवश्यक जानकारी नगराएको पाइएको छ। चीनले नयाँ नक्सा जारी गरेपछि सत्तामा आएको नयाँ नक्सा प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालको नयाँ नक्साबारे चिनिया सरकारलाई जानकारी नगराएको पाइएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। यद्यपि सरकारले कूटनीतिक माध्यमबाट चीनसँगको नक्सा सम्बन्धी विवादलाई समाधान गर्ने तयारी गरेको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
परराष्ट्र मन्त्री एनपी साउदले पछिल्लो समय देखिएको नक्साबारेको विवादलाई कूटनैतिक माध्यमबाट समाधान गर्ने बताउनु भएको छ। मन्त्री साउदले कूटनैतिक संवाद र छलफलबाट पछिल्लो समय देखिएको नक्साबारेको विवाद समाधान गरिने उल्लेख गर्नुभएको हो। आज ओखलढुङ्गा पुग्नुभएका मन्त्री साउदले तत्कालीन केपी ओली नेतृत्वको सरकारले नेपालको नयाँ नक्साबारे चिनिया सरकारलाई जानकारी नगराएको पाइएको बताउनु भएको हो। देशको नक्साको सबै छिमेकी मुलुक लगायतका अन्य देशले पनि सम्मान गरून् भन्ने सरकारको चाहना रहेको मन्त्री साउदको भनाइ छ। चीनले एक साता अघि सार्वजनिक गरेको नक्साबारे सरकारले स्पष्ट पारिसकेको बताउँदै मन्त्री साउदले सबै देशले नेपालको नक्साको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। यसबारे परराष्ट्र मन्त्रालयले सन् 2020मै नेपाली संसदबाट सर्वसम्मतिले स्वीकृत नक्सामा नेपाल दृढतासहित स्पष्ट उभिएको जनाएको छ।
नेकपा माओवादी केन्द्रले श्रमदान, शहीद परिवारलाई सम्मान र सार्वजनिक स्थल सरसफाई गरेर पार्टी विशेष रूपान्तरण अभियान सुरु गरेको छ। हिजो माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी कार्यालय पेरिस डाँडाबाट उद्घाटन गरेपछि देशैभर एकसाथ सुरु भएको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 3 महिनासम्म चल्नेछ। पार्टीको केन्द्रीय अध्यक्षदेखि साधारण सदस्यसम्म वडा तहमै परिचालन हुने र झण्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ माओवादी केन्द्रले रूपान्तरण अभियान थालेको हो। यही योजना अनुसार माओवादी अध्यक्ष प्रचण्ड हिजो शनिबार काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 घट्टे डाँडाको कार्यक्रममा सहभागी हुनुभयो।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गरिरहँदा मैले के देखेको छु भने सिंगो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रो अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ।
अभियान उद्घाटनको दिन देशभर माओवादी केन्द्रले मौलिक र रचनात्मक कार्यक्रम आयोजना गर्दै जनताको मन जित्ने प्रयास गरेको छ।
यो अभियानले एकातिर आजको युगको नेतृत्व गर्ने विचार निर्माणका लागि आधार तयार पार्नेछ भने अर्कोतर्फ यो नेतृत्वको लागि आवश्यक क्रान्तिकारी र सबल संगठनको निर्माण गर्न मद्दत गर्नेछ। यसका साथै यो अभियानले जनता माझ पुगेर आजको युग सापेक्ष अग्रगामी सभ्य राजनीतिक संस्कार र चिन्तनको समेत विकास गर्न मद्दत पुग्नेछ। अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ।
वडा वडामा पुगेर श्रमदान गर्ने र जनताको गुनासो सुन्ने लगायतका काम समेत गरेका छन्। अभियान अवधिभर प्रत्येक हप्ता श्रमदान गर्ने र शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र जनमुक्ति सेनाका सदस्यहरूलाई अभियानमा सम्मान गर्ने कार्यक्रम माओवादीले राखेको छ। हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।